Hi everyone, welcome and welcome back to my channel. हजुरहरूलाई चाहिँ मेरो च्यानलमा स्वागत छ। अनि म चाहिँ चिजा। अनि आज चाहिँ म हजुरहरूलाई मेकअपको भिडियो नभएर अर्कै भिडियो लिएर आएको छु। र मैले अहिले बनाउन लागेको भिडियो चाहिँ मैले पहिला नै बनाइसकेको छु। अनि त्यसमा चाहिँ मेरो अलिकति भए पनि धेरै भ्युज आएको थियो, त्यही भएर चाहिँ मैले why not फेरि पनि बनाऊँ भनेर चाहिँ मैले आज पनि म यो भिडियो बनाउन जाँदैछु। त्यो लाइकाको भिडियो चाहिँ धेरै भएको छैन, जस्ट 1 मन्थ भयो होला। त्यो भिडियो चाहिँ मैले यो आइब्रो थ्रेडिङ गरेको भिडियो थियो हैन। अनि त्यसमा चाहिँ एकदमै धेरै भ्युज आएको थियो। अब मेरोमा त खासै भ्युज आउँदैन नि त। त्यसमा चाहिँ मैले सेल्फ थ्रेडिङ कसरी गर्ने भनेर देखाएको थियो हैन। त्यो पनि म सिमिलर त्यही टाइपकै भिडियो बनाउन जाँदैछु। आज चाहिँ अझै क्लियरली हुनेछ, किनभने मेरो अहिले चाहिँ कति धेरै आएको छ नि त। अनि त्यसैले मेरोमा चाहिँ पर्फेक्टवाला सेप चाहिँ देखिन्छ हैन। आज चाहिँ किनभने अलिक धेरै नै आएछ नि त। अनि अस्ति त मेरोमा चाहिँ धेरै थिएन, किनभने अलरेडी नै मैले त्योभन्दा अलि अघिल्लो दिनमा चाहिँ मैले चाहिँ थ्रेडिङ गरेको थियो, त्यही भएर चाहिँ खासै देखेको थिएन। अहिले चाहिँ अब देखिन्छ कि यो सेप पनि हैन। अब चाहिँ ढिलो नगरिकन हामी भिडियो सुरु गर्नेछौँ। र त्योभन्दा अगाडि चाहिँ यदि तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला। ल अब म सुरु गर्नेछु। पहिला चाहिँ मैले थ्रेडिङ गरेर आइब्रो बनाएको थिएँ। आज चाहिँ म आइब्रो कोर्छु, लाइन क्रिएट गर्छु अनि त्यसपछि थ्रेडिङ गर्छु है। अनि गाइज यो चाहिँ आइब्रो पेन्सिल हो है, चाहिँ लेखेको छ 3D eye makeup है। अनि यो चाहिँ मैले पोखराको बिग बजारबाट किनेको है, बिग बजार कि बिग मार्केट त्यहीबाट किनेको होइन। सुरुमा मैले लिने बेलामा चाहिँ यसको प्राइस थियो जम्मा, सुरुमा मैले यसको प्राइस हेर्ने बेलामा चाहिँ 245 थियो। अनि म त 245 छ हो भनेर लिएँ मैले होइन। पछि चाहिँ त्यो पेमेन्ट गर्ने बेलामा चाहिँ यसको प्राइस चाहिँ 360 रहेछ के। अनि मैले किन यस्तो भयो भनेको त बढेको थियो, तर ट्याग चाहिँ फेरि त्यही छ के। अनि म त कस्तो लाग्यो कि ल। अनि पनि मैले भने ए हो मलाई त थाहा थिएन नि त, त्यस्तो भयो त मैले लिन्थेन भनेर भनेको त अब तपाईँको पेमेन्ट भइसक्यो, पेमेन्ट भइसकेपछि चाहिँ तपाईँले रिटर्न गर्न मिल्दैन भनेर भने है। ल ल हुन्छ त नि ठिकै छ भनेर अनि मैले लिएँ। अनि यो चाहिँ यस्तो छ है, यो चाहिँ ब्राउनमा है, ब्राउन कलरमा हो, ब्राउन एकदम लाइट लाइट ब्राउनमा के, डार्क ब्राउनमा होइन है, लाइट ब्राउनमा छ। अनि तर राम्रो चाहिँ फेरि यस्तो राम्रो छ है। यतापट्टि चाहिँ आइब्रो पेन्सिल छ भने यतापट्टि चाहिँ स्पुली ब्रस छ, कति राम्रो छ कि तर है। अब म पहिला यो कोर्छु अनि त्यसपछि बल्ल थ्रेडिङ गरेर देखाउँछु है। कन्सल्टेन्सीमा अब चाहिँ म थ्रेडिङ गर्न जाँदैछु, त्यसैले म यसमा चाहिँ पाउडर लाउँदैछु है। पाउडर लगायो भने चाहिँ थ्रेडिङ गर्न अलि सजिलो हुन्छ। यस्तो यो थ्रेडिङ धागो लिने है, मैले पहिला पनि भनेको थिएँ नि त है। अनि धेरै लामो नगर्ने है, यतिको यसरी गाँठो पारेपछि अनि यसलाई साइडमा पार्ने होइन, अनि यसरी गर्ने, अनि त्यसपछि योलाई यस्तो सेपमा गर्ने, अनि हेर्नु है। यहाँ कति धेरै देखेको छ नि, अब हेर्नु है। यसलाई छ नि यो भागलाई यहाँ यसरी यसरी राख्ने है यसलाई, अनि यो हातले यसरी चलाउने है, सजिलो छ।
यस्तो गर्ने, यसलाई यसरी यहाँ राख्ने, यसरी यो पोइन्टमा, अनि यसले चलाउने, यसले यसरी चलाउने, यसरी राख्ने अनि यसरी चलाउने। यो जुन होल छ नि, यो होलले चाहिँ तपाईँको यो परेलालाई यसरी राख्ने हैन, यसरी मेजर गर्ने अनि यसले यसरी तान्दै लैजाने। अनि सफा भयो नि हैन। अघि यहाँ मेरो झुपुक्क थियो नि हैन। मेरो चाहिँ यो धागो चाहिँ थ्रेडिङ गर्दा गर्दा एकदम पातलो भयो नि त, अनि त्यही भएर यसले अब धेरै आउँदैन। अनि मैले यो धागोको साटोमा चाहिँ यो धागो रिप्लेस गरेको छु हैन। आफूले आफै थ्रेडिङ गरेर दुख्यो भनेर एकछिन रोकिन मिल्छ नि त है। अब पार्लरमा गर्नुभयो भने त तपाईँले दुख्यो भने पनि तपाईँको त उनीहरूको जब नै हो चाँडो चाँडो गर्ने, त्यही भएर चाहिँ आफूले सिक्यो भने चाहिँ सजिलो हुन्छ। नाकमा आयो कि मेरो क्लियर भएछ नि हैन। यहाँ छ मेरो अब अलिअलि। ल मेरो यो चाहिँ क्लियर भयो। अब माथिको है, मेरो माथिको चाहिँ धेरै आउँदैन नि त, त्यसैले म अलिअलि मात्र मिलाउँछु। अनि एउटा दुईवटा थ्रेडिङ गरेर पनि नआएकोलाई चाहिँ म यस्तो ट्विजर लिन्छु अनि ट्विजरले यसरी निकाल्छु है। मेरो यताको कम्प्लिट भयो। अब यताको है, यताको गर्दाखेरि फेरि यो यतापट्टिको यो पार्टलाई चाहिँ यसरी यहाँ यसरी राख्ने, यतापट्टिकोले यसरी धकाल्ने कि यसरी है, किनभने हाम्रो आइब्रो चाहिँ यतापट्टि ढल्केको हुन्छ नि त। अनि यस्तो गरेर यसलाई यस्तो यहाँ राख्ने अनि यसले यसरी तान्ने। थ्रेडिङ गरेको हेयरलाई चाहिँ यस्तो फ्यान ब्रसले यसरी सफा गर्नु है। थिएन त्यो। अनि पछि मैले डोल्मासँग कुरा गरेको त अँ हो नि, त्यस्तै हो नि, त्यहाँ भाँसिएको थियो अरे। अनि त्यो ल मेरो त तलको थ्रेडिङ भयो है, अब माथि गर्छु म। थ्रेडिङ कसरी गर्ने भन्ने डिटेलमा जान्न मन लाग्छ भने मेरो रिसेन्टली भिडियो हेर्नु होला, त्यसमा मैले थ्रेडिङ गरेको छ। अलिअलि बाँकीलाई चाहिँ यो प्लकरले निकाल्छु है। ल मेरो आइब्रो थ्रेडिङ चाहिँ कम्प्लिट भयो, देख्न सक्नुहुन्छ नि है।
आफ्टर र बिफोर। ल अब म चाहिँ हल्का मेकअप गरेर देखाउँछु है। मैले यो आइब्रो बनाएको पनि यही पेनले हो है। यताकोपट्टि चाहिँ मैले कन्सिलरले कोरेर बनाएँ। अब म यताको बनाएर देखाउँछु है। यो चाहिँ मेरो ब्राउन आइब्रो, सनस्क्रिन लगाएँ। अनि त्यसपछि मेरो यो क्यान्डी लिपस्टिक, यसलाई मैले के गर्छु यसरी। यो चाहिँ मेरो एकदमै सिम्पल लुक हो है। म एकदम एकदम हरीमा छु भने चाहिँ म यस्तो गर्छु। यो चाहिँ मेरो 2 मिनट मेकअप हो। ल गाइज, मेरो आजको आइब्रो थ्रेडिङ र मेरो सिम्पल 2 मिनट मेकअप लुक पनि सकिएको छ। र यतिन्जेल मलाई हेरेर साथ दिनुभयो त्यसको लागि thank you so much guys. र मेरो आजको भिडियोबाट हजुरहरूले केही सिक्नुभयो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। र म हजुरसँग नेक्स्ट भिडियोमा भेट्ने छु। Till then take care, bye bye.